चाहदिनँ तर भिडियो मलाई बनाउनु पर्छ र बोल्नै पर्छ।
A few moments later.
बोल्न चाहदिनँ र भिडियो बनाउन चाहदिनँ तर भिडियो मलाई बनाउनु पर्छ र बोल्नै पर्छ। र के बोल्नुपर्छ, किन भिडियो बनाउनु पर्छ भने त्योभन्दा पहिला म तपाईँलाई यो भिडियो हेराउँछु। तपाईँ यो भिडियो हेर्नु, भिडियो हेर्नु। ल भिडियो हेर्नुभयो नि, भिडियोमा के हेर्नुभयो त? के त पक्कै हेर्नुभएको होला, हेर्नुभएको छैन म तपाईँलाई भन्छु। यो भिडियोमा जुन बिराटनगर 17 रानीमा जुन एउटा मोहरमको नाममा होइन, जुन एउटा मसाल जुलुसतिर मोहरम मनाइरहेछ इस्लाम धर्मीहरू, जुन सर्वप्रथम त भन्छु नेपालमा पहिलोचोटि इस्लामहरू त्यो मसाल जुलुस लगाएर लिएर मोहरम मनाएको मैले पहिलो दृश्य मैले हेरेको नेपालमा चाहिँ होइन। र अरू देशतिर कस्तो छ मलाई त्यो थाहा भएन, तर नेपालमा पहिलोचोटि मैले हेरेको। र अर्को कुरा जुन रानी शब्दलाई होइन, जुन फ्रेमबाट रानी लेखेर बनाएर जुन आगो मसालको रूपमा प्रयोग गरेको छ, रानी अटलाई जुन प्रयोग गरेको छ, आगो लगाउने काम गरेर जुन आफ्नो मोहरम मनाउने काम गरेको छ, सबभन्दा यो दुर्भाग्य कुरा छ इस्लाम समुदायको र नेपालीहरूको लागि। के छ भने मोहरम छ, आफ्नो धर्म छ, चाडपर्व छ, मनाउने सबैलाई अधिकार छ, मनाउनु, त्यसमा हामीलाई समर्थन गर्छु र तपाईँहरूको यो चाडपर्वलाई पनि हामी सम्मान गर्छु, मनाउनुहोस्। तर रानी शब्दलाई आगो लगाएर मोहरम मनाउनु भनेको यो कहाँसम्म उचित छ त? फेरि त्यो उचित भन्दा पनि महाउचित काम के गरेको छ भने कि आफ्नो चाडपर्व मनाउनको लागि के मुखमा मास्क लगाउनु पर्छ, मुख बाँध्नै पर्छ त? ल ठिक छ, इस्लाम यो होइन दिदीबहिनीहरू छ भने उहाँहरूले यो मुख बाँधे पनि बुर्का लगाए पनि उहाँहरूको कल्चर छ, परम्परा छ, लगाउनु पर्छ, म माने। तर केटाहरू पनि, कति केटाहरू पनि त्यहाँनिर मास्क लगाएर मुख बाँधेर जुन जुलुसमा निस्किएको छ, जुन नाराबाजी गरेको छ, त्यो एकदम दुर्भाग्य छ। र यो सख्त होइन नेपाल सरकारले ध्यान जाओस् र यस्ता आफ्नो अपराध गर्ने व्यक्तिहरू, समाजमा द्वन्द्व फैलाउने व्यक्तिहरू होइन, त्यसलाई सख्त कारबाही होस्। र सम्पूर्ण हाम्रो इस्लाम समुदाय जति छ, हाम्रो नेपाली इस्लाम समुदायहरू, उहाँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू यो कुरामा त्यो जुन चाहिँ अभिव्यक्ति गरेको छ, जुन रानी शब्दले जलाउने काम गरेको छ, त्यस्ता व्यक्तिहरूलाई बचाउने काम नगर्नु। त्यो व्यक्ति को छ तिनीहरूलाई पक्रेर कानुनको कटघरामा उभाइदिनु होला, कानुनलाई सघाउने काम गर्नु म भन्न चाहन्छु। यदि तपाईँहरू रियली मुस्लिम नेपाली मुस्लिम हुनुहुन्छ भने तपाईँहरूको दायित्व, तपाईँहरूको कर्तव्य छ। नभए तपाईँहरू आज भोलि सपोर्ट गर्नु भएन भने भोलिका दिन योहरू जुन समाजमा द्वन्द्व सिर्जना गर्ने, आतङ्क फैलाउने जुन कामहरू गरेका छ, एउटा चुनौती मात्र होइन, भोलिका दिन घातक पनि हुनेछ। त्यही भएर यस्ता प्रतिक्रिया के क्रियाकलापहरू नेपालमा नहोस् भन्न चाहन्छु। यो तत्काल यो गल्तीलाई सच्याउनुपर्छ र होइन यो गल्तीलाई सच्याएर माफी माग्नुपर्छ, नत्र नेपाल सरकारले कारबाही गर्छ। र यो भिडियोलाई सक्दै सबै सेयर गरेर सबै माझ पुर्याउनु होला, भिडियोलाई सेयर गर्नै पर्छ।